भाँडा चाहिँ एकदमै खाली छन्, यिनी सब भाँडा खाली छन्। यता हेर्नु हाम्रो यो टोयलेटमा पानी युज गर्ने पानी यस्तो सुकेर यस्तो खङ्कल भइरहेको छ। हामीलाई चाहिँ मेन त कपडा धुने, नुहाउने अनि टोयलेटमा पानी युज गर्ने चाहिँ हामीलाई त्यसको लागि प्रब्लम भयो कि साथीहरू, धेरै नै प्रब्लम भइरहेछ। के गर्ने होइन, यस्तै छ हाम्रो हाल गोवातिर।
हाल यस्तै छ, नेपाल भए बोबाई सस्तो थियो, सस्ता
ओ my गड, आन्टीले नेपालको कुरा गर्नु, नेपालको कुरा गर्नु त आन्टी। हेलो साथीहरू, नमस्ते, welcome छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। साथीहरू, I hope हजुरहरू एकदमै सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चो आरामै नै छु, बाँचिरहेको छु एकदमै हजुरहरूको माया, भगवान्को माया कृपाले गर्दा म चाहिँ एकदमै स्वस्थ मस्त व्यस्त नै छु। हजुरहरू पनि एकदमै स्वस्थ मस्त व्यस्त नै हुनुहुन्छ होला। अनि त्यसपछि आज चाहिँ म काममा गएको छैन साथीहरू। बिहान चाहिँ म 7 बजे उठेर 9, 9:15, 9:30 बजीसम्म चाहिँ काम गरेर म आइसकेको छु रुममा। आएर पनि मैले रेस्ट गरेँ, कति रेस्ट गरेँ, बसेँ, मजाले बसेँ होइन। अनि त्यसपछि चाहिँ के गरेँ, खाना पनि बनाउन लागिसकेको छु। अनि यहाँ चाहिँ यस्तो चाहिँ यहाँ सफा गर्दैछु मैले। सो अनि त्यहाँ कुकरमा चाहिँ मैले दाल पनि बसाइसकेको छु गाइज, दाल पाक्दैछ। यो ग्यास जति पोछे पनि यति फोहोर किन हुन्छ होला, यस्तो पानी आउँछ, यस्तो पानी आउँछ नि खस्छ कुकरदेखि। सो पाक्दैछ खाना। एन्ड अब नुहाउन जाने भने नुहाउन जाने पानी नै छैन। मैले चाहिँ यही विषयमा चाहिँ आज टक्क एउटा भ्लग बनाऊँ, हजुरहरूलाई सेयर गरौँ हाम्रो प्रब्लम भनेर चाहिँ मैले भिडियो गराउँदैछु। सो पानी आएको छैन साथीहरू, हाम्रो चाहिँ पानी नआएको 2 हप्ता हुन लागिसकेको छ। यस्तो प्रब्लम भएको छ, यस्तो प्रब्लम भएको छ, यस्तो प्रब्लम भएको छ, के भनौँ होइन तपाईँहरूलाई मैले। यो चाहिँ यो खानेपानी सब यो अरूको घरबाट मागे हो, कति माग्नु साथीहरू, कति माग्नु। यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ। कपडा धुने कति धेरै कपडा छन् भित्र परिरहेछन्, कपडा नुहाउने भने हो होइन, बाहिर पानी नै छैन, टोयलेटमा युज गर्ने पानी पनि छैन। यस्तै पनि हजुरहरूलाई मैले सबै सेयर गरेको छु कि हाम्रो चाहिँ मैले चाहिँ तपाईँहरूलाई होम भिजिट बनाएको थिएँ त्यस दिन चाहिँ तपाईँहरूलाई चाहिँ मैले सबै कुरा सेयर गरेको छु। मेन त साथीहरू होइन, हाम्रो त्यही पानी आउँछ साँझ, त्यहीले चाहिँ हामीले टोयलेटमा नुहाउने, खाने सबै एभ्रिथिङ चाहिँ हामीले गर्थ्यौँ होइन। त्यसपछि सबै त्यही पानीले युज गर्थ्यौँ। अनि त्यही भएर नआए आफै सोच्नु तपाईँहरूले, यत्रो दिनसम्म पानी आएन अनि हामीले कसरी यहाँ म्यानेज गरेर आउँला भनेर तपाईँहरूले सोच्नु साथीहरू। यस्तो दिमाग खराब भएको छ, यस्तो दिमाग खराब भएको छ। आज चाहिँ मेरो छुट्टी छ क्या, म्याडमहरू चाहिँ आफ्नो घरमा गए भएर चाहिँ हिजो अस्ति धेरै नै काम भयो। अनि म्याडमले स्याटरडे चाहिँ नआएस् भनेर चाहिँ म काममा गएन, आज स्याटरडे सो गएको छैन। अनि बिहान गएर आएँ, अहिले चाहिँ म रेस्टमा छु। आज अब यस्तो राम्रो मजाको घाम लाग्यो, बाहिर पनि तपाईँहरूलाई म देखाउँछु। यस्तो राम्रो घाम लागिरहेछ साथीहरू, यस्तो दामी घाम लागिरहेछ, बट के गर्नु पानी नै छैन। त्यही भएर चाहिँ लास्टै लास्टै गाह्रो भइरहेछ पानी नभए भएर। के गर्नु साथीहरू। अब हाम्रो चाहिँ त्यो धारो साँझ आउँथ्यो कि, साँझ आउँथ्यो अनि नआया 2 हप्ता हुन लागिसक्यो। यस्तो प्रब्लममा छ, सब भाँडा खाली छन् हाम्रा, तपाईँहरूलाई मैले देखाइदिन्छु होइन। यस्तो गाह्रो भइरहेको छ गोवामा। अब गोवामा फेरि गोवामा सबै ठाउँमा यस्तो भएछ भने नसोच्नु होला, because हाम्रो घरमा मात्रै हो यो चाहिँ। घरमा भन्नाले यस्तो यस्तो ठुलो अब यस्तो यस्तो बिल्डिङहरू छ नि त, यस्तो बिल्डिङहरूमा चाहिँ आउँछ, अब एनी टाइम पानी हुन्छ। हाम्रो चाहिँ यस्तो सानो घर छ नि त, हाम्रो यस्तो सानो घरमा चाहिँ नहुने रहेछ क्या पानी, साँझ आउने। अनि हाम्रो फेरि कुवा पनि छैन यिनीहरूकोमा। मैले चाहिँ अदुवा अनि त्यसपछि खुर्सानी मटर मैले चाहिँ सुकाएको छु घाममा, यस्तो मजाको घाम लागिरहेछ अनि सुकाएको छु। के अरे साँझ चाहिँ अचार बनाउनु पर्ला भनेर, अचार हालिदिनु पर्ला भनेर। अचार खाने एउटा पनि छैन, दालसँग मात्रै खानुपर्छ क्या। अचार चाहिँ एकदमै मनपर्छ घरमा बनाएको कुवाएको अचार, अनि त्यही भएर चाहिँ अचार पनि बनाउनु पर्ला भनेर चाहिँ यस्तै सुकाएको छु मैले। साथीहरू हाम्रो चाहिँ यहाँ सपना दिदीहरूको साग पनि यति राम्रो भइरहेछ, पानी छैन, साग चाहिँ यति राम्रो भइरहेछ, कसरी भइरहेछ, I'm सक। अनि त्यसपछि यता हेर्न सक्नुहुन्छ भाँडा चाहिँ एकदमै खाली छन्, यिनी सब भाँडा खाली छन्, सबै भाँडा खाली छन्। यो चाहिँ मैले काम गर्नु गए बेला चाहिँ बिहान ल्याएको थिएँ, भाँडा माझ्ने हुन्छ भनेर। सब पानी एकदम खाली छन् साथीहरू, सब खाली छन्। बाथरुम पनि एकदमै यस्तो छ दशा। यहाँ हिजो कपडा कसले भिजाएर चाहिँ यहाँ कपडा भिजाए पनि के गर्नु, पानी छैन। यहाँ अङ्कलले कहाँदेखि ल्याउनु परेछ मागेर, यस्तो भएको छ हिजो हाम्रो, यस्तो छ हाल साथीहरू, यस्तो छ हाल। के गर्नु गाइज, यस्तो छ हाल। त्यही भएर चाहिँ मलाई लास्टै नराम्रो दुःख लागिरहेछ। यत्र यत्र बिल्डिङमा हेर्नु त एकछिन कस्तो राम्रोसँग के अरे यो कपडा सुकाएका छन्, हेर्नु न। पानी छ त अब यति ठुला बिल्डिङमा के गरून्।
अनि सुकाउने नै भए, हाम्रो त पानी नै छैन, के गर्नु, कपडा धुने पानी छैन, नुहाउने भने त यस्तो गर्मी भइरहेछ, यस्तो गर्मी भइरहेछ, नुहाउने भने नुहाउने पानी नै छैन। यता हेर्नु हाम्रो यो टोयलेटमा पानी युज गर्ने पानी यस्तो सुकेर यस्तो खङ्कल भइरहेको छ। नि चाहिँ भाँडाकुँडी डब्बा हेर्नु, ऊ त्यहाँ त्यहाँ छन् डब्बा, यसरी गएका छन् डब्बाहरू फालेका छन्, ऊ त्यहाँ हेर्नु यस्तो छ हाम्रो गति। यहाँ आन्टीहरूले कहाँबाट पानी लिएर रहेछ, कपडा धुनुमा रहेछ। यस्तो छ हाल, एकदमै नराम्रो छ हाम्रो हाल चाहिँ। अनि हाम्रो साग चाहिँ यस्तो छ, यति पातलो भइसक्यो, अस्ति भर्खर खायौँ त्यही भएर, अनि पानी नभएर सुक्या छ। अनि हामीले चाहिँ यो खुर्सानी पनि लगाएको थियौँ कि साथीहरू, खुर्सानी पनि यति ठुला भइसकेका छन्, खाने फुल खेल्न लाग्ने जस्तो भइसकेका छन्। सो यो कुरामा चाहिँ एकदम खुसी लाग्छ, तर पानी छैन, त्यही भएर चाहिँ एकदमै दुःख लाग्छ साथीहरू। कपडाहरू यति छन्, काममा जाने बेला लगाउने कपडा नै छैनन् खास भन्नुपर्दा, भन्ने पनि लाज लाग्ने जस्तो यार। नुहाउने यस्तो घाम छ, यस्तो गर्मी छ, नुहाउने पानी नै छैन, यस्तो छ यहाँ गति। के गर्नु अब, एक दुई दिन मात्रै भए पनि हो, धेरै नै दिन भइसक्यो, धेरै नै दिन भन्नाले पनि धेरै भइसकेको छ, 2 हप्ता भनेपछि त आफै सोच्नु साथीहरू, यस्तो छ, के गर्नु के गर्नु, दिमाग खराब भइसकेको छ। अब रुम छोडेर जाम भने अब कहाँ जाम होइन, कहाँ जाम, रुम पनि पाइन्न, फेरि पछि आउँछ, यत्रो वर्ष भइसक्यो यो घरमा बसे, अब रुम पनि छोड्न सकिन्न पानीको प्रब्लमले गर्दा। अब जे हुन्छ जस्तो हुन्छ म्यानेज गरिरहेछौँ होइन, किनेर पनि अब पानी त खाने भयो, 100 200 100 रुपियाँ हाले पनि आउँछ पानी त, एक दिनलाई त मजाले हुन्छ। सो हामीलाई चाहिँ मेन त कपडा धुने, नुहाउने अनि टोइलेटमा पानी युज गर्ने चाहिँ हामीलाई त्यसको लागि प्रब्लम भयो कि साथीहरू, धेरै नै प्रब्लम भइरहेछ। कति माग्ने कति के गर्ने होइन। हाम्रो फेरि घरबेटी हाम्रो ओनर चाहिँ यहाँ यो घरमा चाहिँ बस्नुहुन्न, सो त्यहाँ चाहिँ बाहिर नै बस्नुहुन्छ। यो चाहिँ हाम्रो खास भन्नुपर्दा होइन हाम्रो घरबेटीको माइती भनौँ न हो। अनि यहाँ माइतीहरू चाहिँ कोही पनि हुन्न, सबको डेट भइसकेको छ। सो हामीलाई नै गाह्रो हुन्छ, यहाँ मेडमहरू छैनन्, त्यही भएर ओनरहरू छैनन्। अनि कति ओनरलाई पनि कति फोन गर्नु, कति पानी आएको छैन, कति यस्तो उस्तो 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 भनेर कति दिमाग खराब गराउनु, कति के अरे टेन्सन बनाइदिनु होइन। अनि त्यही भएर चाहिँ अब के गर्ने, अब पहिला पहिला त भन्यो, अब आजकल त अब कति भन्नु भनेर हामी नै वाक्क दिक्क भइसक्यो फोन गरी गरी। मेडमको ऊ पनि होइन होइन, मेडमले गर्दा पनि यस्तो भएन, मेडमले गर्छु भनेर फेरि उतिखेर पानी आउने पनि होइन। मेडमले पनि के गरून् होइन, ओनरले पनि केही पनि गर्न सक्दैनन्। पानीको प्रब्लम हो। अब सुन्नमा आइरहेछ कि हाम्रो यो पानीको चाहिँ पाइप फुटिया छ अनि त्यसलाई चेन्ज गर्नुपर्ने छ भन्ने भइरहेछ। पहिला पनि हुन्थ्यो यस्तो प्रब्लम नभएको होइन, तर योचोटि चाहिँ धेरै नै भयो कि साथीहरू। पहिला पनि हुन्थ्यो कि एक दुई दिन दुई तिन दिनसम्म ग्याप हुन्थ्यो, अनि त्यसपछि एकदम धुम्लो पानी आउँथ्यो, एकदम गन्दा पानी आउँथ्यो, पाइप चाहिँ चेन्ज गर्न लाग्छन् भनेर सुन्नमा आउँथ्यो। हामीलाई चाहिँ थाहा छैन के हो कस्तो यहाँको बारेमा होइन। 2 हप्ता हुन लागिसक्यो, हामीहरूले कसरी म्यानेज गरेका छौँ भन्ने चाहिँ हाम्रो यो घरको मान्छेलाई थाहा होला। अझ यहाँ हाम्रो आन्टी पनि हुनुहुन्छ होइन। आन्टी यहाँ आउनु त एकैछिन, हाम्रो आन्टीसँग पनि कुराकानी बुझौँ, यहाँ कस्तो समस्या भइरहेछ, कस्तो भयो भनेर आन्टीले भन्नुहुन्छ। यत्रो दिन भयो के गर्नु, यस्तै गन्नाउँदै काममा जाने हुन्छ साथीहरू, गर्नु यस्तै गन्नाउँदै काममा जाने हुन्छ साथीहरू, के गर्नु। आन्टी यहाँ बस्नु त, टक्कै यहाँ भनिदिनु त, हाम्रो के भयो, रुम साफ गर्न लाउँछ, काम छुट्टी छ आज, कति बजी जाने भयो?
पसिना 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 नै छैन। अब 1 बजे
1 बजे। ए हाम्रो आन्टी यहाँ रुम सुम सफा गर्न आउँछ आज चाहिँ। आन्टीको आज चाहिँ अलिकति छुट्टी जस्तो रहेछ। आन्टी भनिदिनु त, पानीको लागि भनिदिनु त, कस्तो समस्या भइरहेछ होइन?
पानीको समस्या, नुहाउने धुवाउने समस्या भइरहेछ। टोइलेट बाथरुममा छैन पानी, खाने पानी पिउने पानी छैन। समस्या समस्या हो गया,
समस्या लास्टै भएको छ नि आन्टी। नुहाउने यस्तो घाम छ हेर्नु त, यस्तो घाम छ, कस्तो घाममा होला हामीलाई चाहिँ बिचारी आन्टीभित्र के गरे रुम सफा गर्ने बेला चाहिँ पसिना पसिना।
लास्टै समस्या भएछ। धुप छ, यस्तो धुप छ, सारा भाँडा डङ डङ।
के गर्ने के गर्ने होइन, मिलाइदिनु पर्यो।
पानी मिलाइदिनु पर्यो।
अब अनलाइन पानी पेमेन्ट अनलाइन गरिदिनु पर्यो अब हामीलाई होइन, अर्डर गरिदिनु पर्यो गाइजहरूले।
अनलाइन पानी अर्डर, अनलाइन अर्डर गरिदिनु पर्यो।
के गर्ने होइन, यस्तै छ हाम्रो हाल गोवातिर।
हाल यस्तै छ। नेपाल भए बोबाई सस्तो थियो, खोला सस्ता थिए।
ओ my God, आन्टीले नेपालको कुरा गर्नु, नेपालको कुरा गर्नु त आन्टी, गर्नु त गर्नु त।
नेपालमा बोबाई सस्तो छ, बोबाई ए बोबाई खोला बौला खोला सस्तो बौला।
आन्टीको भन्नुपर्दा कहाँ गरे घर भनिदिनु त?
मेरो घर दाङ, वडा नम्बर 7,
दाङ। गाउँको नाम?
गाउँको नाम वडा नम्बर 7, बोबाईपारी सिमलकुना, मा तेज।
आन्टीले सबै इन्ट्रोडक्सन दिन लागिसक्नु भयो क्या आन्टीले।
म तेजबहादुरकी स्वास्नी डाङ्गी बुहारी
अनि छोरी के के छोरी भनिदिनु
खर्तीकी छोरी चरमटिया ज्ञानबहादुरकी बहिनी।
सब भन्यो म आन्टीले। ल गाइस, आन्टीले पुरै इन्ट्रोडक्सन दिइसक्नु भएको छ, सब बहिनी बुहारी छोरी।
यहाँ गुवामा समस्या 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 दानमा पर्यो।
कसैले हेर्दै हुनुहुन्छ भने त्यहाँ चरका तपाईँ ठ्याक्कै नाम भन्नु त गाउँको?
गाउँको नाम सिमलकुना, बबई पारी सिमलकुना, स्नापुर सिमलकुना, चरमटिया माइत
सिमलकुना। सिमलकुना चरकमट्टी भनेको भन्थे। ए ल साथीहरू, माइती गाउँ घर गाउँ काले कसैले देख्नु भएको छ भने भन्नु है, हामी यस्तो समस्यामा छौँ यहाँ।
छ, गाह्रो छ।
नेपालमा गएन अब के गरी त्यो बबैमा नुहाउने, अब त्यस्तो छ हामीलाई।
बबईमा नुहाउने, बौलामा नुहाउने।
अनि के के पकाउनु भयो त आन्टी खाना?
दाल सब्जी भात अचार।
सातरी माथि नै आज त धेरै भयो, म दाल पकाउनु लाग्छु भर्खर, अब भात पनि पकाउनु पर्ने छ।
काममा जाने बिजी छु अब।
बाई भनिदिनु न ल ओके।
बाई। ओके।
आन्टीको कुरा सुन्नुभयो साथीहरू, यस्तो भइरहेछ हामीलाई चाहिँ, यस्तो भइरहेछ के गर्नु। असिनल पसिनल गर्दै भित्र के अरे फ्यान चलाएर आन्टीले काम गर्दै हुनुहुन्छ।
मेरो
खाना बनाउनु रहेछ, मैले चाहिँ खाना बनाएको छैन। यस्तै छ साथीहरू। अब के अरे पानी चाहिँ अब 2 हप्ता चाहिँ भइसकेको छ, 2 हप्ताभन्दा धेरै पनि भइसकेको छ। अनि अब आज पनि पानी आउनु होला। अब पानी चाहिँ कहिले आउँछ साथीहरू, मैले 2 हप्ताभन्दा धेरै भइसकेको छ होइन। अनि पानी चाहिँ कहिले आउँछ, पानी आए दिन चाहिँ म चाहिँ एकदमै ह्याप्पी भएर चाहिँ मैले आज पानी आयो साथीहरू भनेर चाहिँ मैले नमस्कार भन्नु भएन, अब के भनौँ त।
सबैजनालाई नमस्कार भने हुन्छ त। नमस्कार भनिएन, बर्बाद भएन।
अब अर्कोचोटि भिडियोमा भन्नु ल आन्टी नमस्कार है।
नमस्कार सबैजनालाई, गाउँ घर अनि सबलाई नमस्कार गर्नु पर्यो क्या।
गर्न त पर्यो नि। अनि के अरे अब पानी आएपछि मैले पानी आए दिन चाहिँ भिडियो बनाउने छु साथीहरू। अब चाहिँ म खाना बनाउँदैछु, पानी जहिले आउँछ त्यसले चाहिँ मैले टक्क हजुरहरूलाई फेरि सेयर गरिहाल्नेछु खुसीको क्षण, खुसीको माहौल होइन। अब चाहिँ दाल सिटी लगाइसकेको छ, दाल साल झार्न पर्यो गर्ने साथीहरू। त्योभन्दा अगाडि तपाईँहरू हाम्रो युट्युब च्यानललाई चाहिँ अमता ओम भ्लगमा नयाँ हुनुहुन्छ भने सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सब्सक्राइब चाहिँ कसैले गरिदिनु भएन साथीहरू। एउटा कुरा चाहिँ एकदमै दुःख लाग्छ कि मलाई, किन भनेपछि तपाईँहरू चाहिँ सब्सक्राइब गरे भन्दा पनि नगरे मान्छेले हेर्नुहुन्छ क्या होइन। मैले चाहिँ हामीले चाहिँ यहाँ हेऱ्यौँ यसो, सब्सक्राइब गरे भन्दा पनि नगरे मान्छेले धेरै हेर्नुहुन्छ। अनि त्यसपछि नेपालको मान्छेले पहिला एकदमै कम हेर्नुहुन्थ्यो, आजकल चाहिँ अनि पहिला चाहिँ नेपालको मान्छेले कम हेर्नुहुन्थ्यो, अनि इन्डियाको मान्छेले धेरै हेर्नुहुन्थ्यो। अनि आजकल चाहिँ इन्डिया र नेपालको मान्छेले चाहिँ बराबरी होइन, बराबर हेर्नु भएको हुन्छ। सो नेपाली चाहिँ इन्डियाको मान्छेलाई समझमा नआउन सक्छ, त्यही भएर चाहिँ मैले हिन्दीबाट बनाऊँ कि भन्ने लाग्छ, फेरि राम्रो लाग्दैन, त्यही भएर चाहिँ मैले बनाएको छैन। हिन्दीबाट पनि कोही कोही भिडियोहरू चाहिँ मैले बनाउनु पर्ला भन्ने मलाई लागेको छ। हात चाहिँ धेरै पाठिन्छ कि साथीहरू भिडियो गराउँदाखेरि, अनि एकै सर्टमा बोलिरहेको छु कि त्यही भएर। अनि के अरे अनि सब्सक्राइब चाहिँ नगरे मान्छेले हेर्नु हुन्छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। त्यही हो, हाम्रो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। मलाई पनि टक्क ऊर्जा जागोस् भिडियो गराउने होइन। त्यो साथीहरू अब के हुन्छ कसो देखाउँला, म चाहिँ यसो ढलाइ ढुलै पार्न पर्यो। ल साथीहरू, मैले चाहिँ खानासाना पनि बनाइसकेँ, खानासाना बनाइसकेँ। खाना चाहिँ हालिसकेको छु यहाँ प्लेटमा, दाल भात चटनी, अनि त्यसपछि सलाद छ काँक्रा, अनि त्यसपछि यता चाहिँ मैले हेर्दैछु, हेर्दै खाँदै अब गर्नु पर्यो भनेर साथीहरू मैले चाहिँ खाना खाँदैछु साथीहरू, दाल भात अनि धनियाँ टमाटरको चटनी काँक्रा। खान पर्यो खाना त 1 बजी बजिसकेको छ। मेरो बुढा चाहिँ आउनु भएको छैन, कतिखेर आउनुहुन्छ थाहा छैन, 2-3 पनि बज्छ। त्यही भएर चाहिँ खाना खाँदैछु मैले। भोक लाग्यो अनि लागेन क्या अहिले खुर्सानी। साथीहरू खानासाना पनि खाइयो, 2 बजी लागिसकेको छ। यस्तो गर्मी छ, लास्टै गर्मी छ साथीहरू, धेरै नै गर्मी छ।
अनि त्यही हो, अब खानासाना पनि खाइयो, अब टक्क अब बसिन्छ। अब यति नै हो आजको लागि। तपाईँहरूलाई चाहिँ मैले यत्तिकै हाम्रो प्रब्लममा हाम्रो यताउता दुःख सुख सबै सेयर गर्ने मान्छे, त्यही भएर मैले सेयर गरेँ। अब कहिले आउँछ होइन हाम्रो धारामा पानी, अनि त्यस दिन पनि मैले भिडियो सुट गर्नेछु साथीहरू। त्यही हो, अब आजको लागि यति नै भन्न चाहन्छु। See you next vlog, take care, bye bye, Jay Nepal.